बालेन शाहको समर्थनमा छौँ, किनकि बालेन शाहमा सम्पत्तिको लालच छैन, देश विकासको सपना छ। उहाँ अरू नेता जस्तो कमजोर। महाभारतको युद्ध 18 दिन चलेको थियो। सबैलाई थाहा थियो कौरव अधर्मका पक्षमा थिए, पाण्डव धर्मका। तर ज्ञानीहरू, वीरहरू, गुरुहरू सत्य जान्दा जान्दै पनि धेरैजना कौरवको दरबारमै बसे। किन? कर्तव्यको नाममा, भक्तिको नाममा कि आफ्नै स्वार्थका कारण? कृष्णले अर्जुनलाई गीता सुनाए। अर्जुन सन्देहमा थिए, तर जब सत्य स्पष्ट भयो धनुष उठाउन ढिलाइ गरेन, किनकि सत्यको पक्षमा उभिन साहस चाहिन्छ। आज पनि धेरैले देशमा महाभारत जस्तै अवस्था महसुस गरिरहेका छन्। वर्षौं शासन गर्नेहरू छन्, देश ऋणमा डुबेको छ, युवा विदेशिन बाध्य छन्, जनता निराश छन्। तर प्रश्न एउटै छ, हामी भीष्म झैँ मौन बस्ने कि अर्जुन झैँ निर्णय गर्ने? आज धेरै जनता परिवर्तन चाहिरहेका छन्। नयाँ सोच, नयाँ नीति, उत्तरदायित्व र पारदर्शिताको माग गरिरहेका छन्। तर केही मानिसहरू अझै पनि पुरानो बानी, निजी स्वार्थ र व्यक्तिगत लाभको घेरामा सीमित छन्। सत्य थाहा हुँदाहुँदै मौन बस्नु पनि एक प्रकारको अधर्म हो। प्रश्न व्यक्तिको हो भन्ने होइन, प्रश्न देश कता जाँदैछ भन्ने हो। प्रश्न नाम होइन, प्रश्न नीति हो। प्रश्न समर्थन होइन, प्रश्न भविष्य हो। यदि आज पनि हामी भीष्म झैँ मौन रह्यौँ भने भोलिको इतिहासले हामीलाई क्षमा गर्ने छैन। समय बदलिन्छ, परिस्थिति बदलिन्छ, तर देश बदल्न हिम्मत चाहिन्छ। अर्जुन बन्ने कि मौन दर्शक, निर्णय अब हाम्रो हातमा छ। त्यसैले हामी परिवर्तनको पक्षमा छौँ। हामी बालेन शाहको समर्थनमा छौँ, किनकि बालेन शाहमा सम्पत्तिको लालच छैन, देश विकासको सपना छ। उहाँ अरू नेता जस्तो कमजोर शैक्षिक पृष्ठभूमि भएका होइनन्, उच्च शिक्षित र सक्षम व्यक्ति हुन्। उहाँ अधर्मको साथ दिने द्रोणाचार्य होइन, सही मार्ग देखाउने कृष्ण जस्ता मार्गदर्शक हुन्। उहाँको नीति समस्या लुकाउने होइन, समाधान गर्ने हो। सुकुम्बासी समस्या यथावत राख्ने होइन, व्यवस्थित समाधान गर्ने हो। हामी बालेनको पछाडि व्यक्तिको लागि होइन, विचारको लागि छौँ। हामी विकास, पारदर्शिता र इमान्दार नेतृत्वको लागि छौँ। अब फेरि पनि ठगिने होइन, अब उठ्ने, बोल्ने र परिवर्तन ल्याउने समय हो।